प्रसाईले के गरेको थियो? दुर्गा प्रसाई जस्तो छ नि आम समाजसेवी र छ नि हिम्मतका साथ तपाईँको जुन आम गरिब दिनदुखी र जनतालाई आवाज दिने छ नि जन्मिनु पऱ्यो नि त। यिनीहरू किन बोल्दैनन्? राज्य सत्तामा बस्ने, राज्यबाट छ नि जनताको कर उठाएर चाहिँ आम सेवामुखी गर्छु भनेर जाने होइन। सदनमै छ नि तपाईँको चाहिँ माराकुट भइरहेछ। यही हो देश, यही हो नेपाल, यही खोजे हामीले। सगरमाथाले यही भनेछ, कञ्चनजङ्घा मुस्कुराइरहँदाखेरि यही हामीले सन्देश पठाउँछौँ भनेर हामीले नेपालीपनमा छ नि ल स्वास्थ्यमा छ नि कहाँ दिएछ राम्रो, शिक्षामा कहाँ दिएछ? सांसदले नै लुट्यो त हेर त। अब झन् त्यहाँ धुत्ने पनि अब सदनमा हुन्छ क्या। अब हिजो त कुर्सी हानाहान मात्रै भएको थियो, अब के के हानाहान हुन्छ अब हेर्दै जानु होला। किन एकलौटी तन्त्र भयो, एकलौटी तानाशाही भयो। एउटा राष्ट्रपतिलाई 1 अरब 77 करोड 10 लाख छ नि वर्षमा उसले चाहिँ खर्च गर्छ भने जनताले केमा खर्च गर्छ भनेर महेन्द्रको पालामा सबैले चाहिँ टेप लाउँथ्यो, सबै चाहिँ मुख सिएर छ नि लाटो भएर हिँडेको थियो भने
त्यही भन्छन्।
यी हेटौडा छाप र याक छाप लाउनु नजान्ने बाँध प्रविधि र तीन टाउके, एउटा कता डडेलधुरा भन्छ, एउटा कता झापातिर भन्छ, एउटा छ नि कता यता चितवनतिर। यिनीहरू हेटौडा छाप र छ नि एक गिलास छ नि, एक गिलास छ नि तपाईँको छ नि अर्ग्यानिक, मेरा आमा मेरा दिदीबहिनीहरूले बनाएको छ नि, त्यो खाएर छ नि भित्ता भित्ता लडी हिँड्नेले छ नि राज्य सत्ता पाएपछि यो गति भयो। 53वटा कल कारखाना जनकपुर चोरेर कारखाना बेचे, गोर्खाली टायर कारखाना बेचे, नेपाली उद्योग कारखाना बेचे, याकछाप कारखाना बेचे, हेटौडा छाप कारखाना बेचे। हेटौडा छाप कारखाना त हिजो छ नि प्रचण्डले लाउनु पाएको थिएन हेटौडा छाप चप्पल। अहिले हेर्नु त अहिले सानो बिल्डिङहरू जथातथै। अनि त्यही हिजोका जाओस् एकचोटि 2 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेशको महेन्द्र राजमार्गभन्दा 7 किलोमिटर तल गएर हेर्नुहोस् गरिब जनताको छ नि व्यापार। यहाँ अनि सदनमा उठेर अमरेश सिंहले नराम्रो बोले हो। टाढा जिल्ला र पाँचवटा जिल्लालाई मात्रै हो बजेट। कान्छारामलाई के कराउन रहर हो कान्छाराम तामाङलाई? यथार्थ।